भ्रष्टाचार काण्डमा त तपाईँलाई पनि जोगाइयो होइन?
कहाँ जोगायो? गर्नुहोस् भनिरहेको छु त, लैजानु नि बाबा, म जहाँ गए नि बयान दिन्छु बोल्छु भन्न मैले कहाँ कसले जो
तपाईँलाई र माधव नेपाललाई ललिता निवासमा जोगाइदिया होइन?
अनि लगै भयो त म अहिले जान तयार छु त, लैजानु बयान लिनुहोस् दिएको छु मैले। मैले त संसदको मञ्च नै भनेको मैबाट छानबिन सुरु गर्ने भनिरहेको छु। उच्चस्तरीय आयो यिनीहरूको यस्तो चाहिँ कामकाजी यो जुन छ नि
तपाईँलाई अन्ना हजारेवाला चाहिएको छ।
हो, मैले त उच्चस्तरीय जनलोकपाल जसले स्वतन्त्र ढङ्गले प्रधानमन्त्री राष्ट्रपतिहरूमाथि पनि छानबिन गर्छ त्यस्तो बनाउँ त भनिरहेको छु, मबाटै सुरु गर्नु भनिरहेको छु, फेरि पनि दोहोऱ्याएँ मैबाट सुरु गर्नु। ल,
तपाईँहरूको यसमा तपाईँ भनेको राजनीतिक नेता है, राजनीतिक नेताहरूको तहमा एउटा सहमति भयो नि, नेता जतिलाई जोगाउने, कर्मचारी जतिलाई फसाउने।
बाबुराम भट्टराई कहाँ त्यसमा छ?
सुनकाण्डमा पनि त्यस्तै भयो।
बाबुराम भट्टराई त्यसमा सहमत छैन, अरूले गरे होला। बाबुराम भट्टराईले किन जोड्नुहुन्छ? बाबुराम त मबाट सुरु गर्नु छानबिन भनिरहेको छु, अहिले भनिरहेको छु, लैजानुहोस् अहिलेदेखि मलाई।
अनि त ललिता निवासमा त कमजोर त देखियो नि।
अब उहाँहरूलाई भन्नु पऱ्यो नि सत्तामा उनीहरूले, म त सत्तामा छैन।
तपाईँ हुँदाका निर्णय पनि कर्मचारी पर्ने तपाईँ नपर्ने हुन्छ।
अनि मेरो निर्णयले त कहाँ त्यस्तो भएको छ र भन्नुहोस्, मेरोले त्यस्तो भएको त छैन।
माधव नेपालको पनि त्यस्तै देखिन्छ, तर तपाईँहरू दुइटालाई जोगाइयो।
उहाँहरूको केस अलग हो कि यता सुन्नु, उहाँको माधवजीको केस अलग हो, मेरो केस अलग हो, अरूको केस अलग हो। मेरो विषयमा नै मैले जवाफ दिने कुरा आउँछ, मेरो बारे त ल बयान लिनुहोस्, उभ्याउनु म तयार छु भनिरहेको छु।
ल भनिदिनुहोस् न त, तपाईँले लेखेको, मैले सोधेको होइन, तपाईँले लेखेको अर्बौं अर्बका भ्रष्टाचार काण्डमा मोछिएको जग जाहेर भन्नुभएको छ नि, ती के के हुन्?
यो त बाहिर खुलै आइरहेको। यो के हुन्छ, प्रत्येकचोटि सरकार फेरिन्छ अनि उसले चाहिँ आफ्ना भ्रष्टाचारले जोगाउँछ, अर्को पार्टीको भ्रष्टाचारीलाई उठाउँछ। यो त पटक पटक भएको छ। एमाले आउँदा पनि, माओवादी आउँदा पनि, काङ्ग्रेस आउँदा पनि त्यही भएको छ। यो त आम मिडियामा आइसक्यो। त्यसले गर्दाखेरि उहाँहरू सबैको समानता छ, नत्र उहाँले कसरी भनिराख्नु भएको छ भन्ने आशंका जनतामा छ। मैले त्यही कुरो जनताको आवाज बोले
अनि त्यसलाई छानबिन चाहिँ कसले गरिदिन्छ त? अहिले एउटा विषय उठेको छ नि, तपाईँ रासोपाको स्थापना दिवसको कार्यक्रममा गएर वनस्थलीको एउटा कार्यक्रममा 84मा वैकल्पिक शक्तिको सरकार बन्छ भन्दै गर्दा तपाईँलाई सञ्चारकर्मीले प्रश्न सोधेको थियो, 84मा तपाईँ पनि रासोपामा जाने हो भनेर होइन? तर त्यही रासोपा अहिले गृह मन्त्रालयको जिम्मेवारी बोकेर बसेको छ, उहाँमाथि पनि मुद्दा लागेको छ होइन? उहाँको विषयलाई उठाएर काङ्ग्रेस सदनमा उहाँलाई बोल्न नदिने हालतमा छ। अनि सबै दलका नेताको अहिले तपाईँले भन्दा काहीँ न काहीँ नाम मुछिया छ। अनि छानबिन कसले गरिदिन्छ?
हो। त्यसो म एउटा त राष्ट्रसभा भनेपछि मैले नयाँ शक्ति भनेको छु, नयाँ शक्तिको सरकार बन्छ भने बन्नुपर्छ भनेको छु मैले।
त्यही
त्यो कुन हुन्छ अहिले भन्न सकिन्न भनेको छु। मलाई लाग्छ नयाँ शक्तिकै उदय हुन्छ 84सम्म, मलाई मेरो ब्रह्मले त्यही भन्छ। जहाँसम्म अर्को के विषय सोध्नु भन्नुभयो, छानबिन चाहिँ हो हो हो।
मैले तपाईँलाई सोधेको छानबिन चाहिँ कसले गरिदिन्छ भने सबैको यहाँ कलङ्क टिका लागेको छ।
त्यसो भएर अहिलेका जुन संयन्त्र छन् यसले हुँदैन। मैले निरन्तर भनेको छु, एउटा स्वायत्त र अधिकार सम्पन्न जनलोकपालको व्यवस्था गरौँ।
त्यो कसले बनाउने भने क्या?
त्यसले छान हो, त्यसले संविधान संशोधन गरेर बनाउनु भयो,
सुनकाण्ड छानबिन गर्न समिति बनाउँदा भागभन्डा। तपाईँ मुलुकको योजना बनाउने राष्ट्रिय योजना आयोगमा पार्टीका केन्द्रीय सदस्यहरूलाई भागभन्डा होइन? अस्पतालको डाक्टर नियुक्ति गर्दा भागभन्डा, स्कुलको विद्यालय व्यवस्थापन समितिको चुनाव राजनीतिक।
ठिक हो।
अनि तपाईँ कहाँको चन्द्रमाको मान्छे ल्याउनुहुन्छ?
होइन हो, त्यसै भएर त म नयाँ वैकल्पिक शक्ति यसैले त भनिरहेको छु। यही विकृति विसङ्गति यही भित्रबाट, यिनै पार्टीहरूभित्रबाट, यिनै नेतृत्वभित्रबाट हुँदैन। त्यसको निम्ति नयाँ र वैकल्पिक राजनीतिक शक्ति चाहियो भन्ने पहिलो कुरो। त्यसको बलमा आम जनता नै जागृत भएर त्यसको दबावमा संविधान संशोधन गरेर अहिलेको असाध्यै कमजोर खालको जुन आयोगहरू छन् यसको सट्टामा जनता जनप्रतिनिधि सभाप्रति उत्तरदायी हुने गरी जनलोकपाल लगायतका संस्था निर्माण गरौँ र त्यसले सबैमाथि चाहिँ छानबिन गरेर कारवाही गरोस् र भ्रष्टाचार रोकोस्। यो त निरन्तर भनिरहेको छु त मैले। म त्यो यहाँ नपुगेसम्म त्यही हुन्छ, यस्तै स्थिति रहन्छ भन्ने मेरो भनाइ
त्यस्तो निर्णय म किन गर्छु जुन निर्णय मैले गर्दा भोलि मेरै हातमा हत्कडी लाग्छ? त्यस्तो निर्णय म गर्छु किनभने सत्ता र शक्तिमा उनले निर्णय गर्ने हो, उहाँहरू त कुनै न कुनै रूपमा उहाँहरूमाथि प्रश्न चिन्ह छ।
हो। हो हो। त्यसै भएको हुनाले अबको निर्वाचनमा म फेरि दोहोऱ्याएर भन्छु, नयाँ वैकल्पिक शक्तिहरूलाई जनताले दुई तिहाई बहुमत दिनुपर्छ र त्यो शक्तिहरूले संविधान संशोधन गरेर त्यस्तो सर्वशक्ति सम्पन्न आयोगको र न्यायालयको सुधार लगायतको काम गर्छन् र अनि तिनीहरूले यी सबै भ्रष्टाचारको छानबिन गरेर देशमा सुशासन ल्याउँछ। यही हो मेरो अभियान।
तपाईँलाई विश्वास छ 84मा त्यस्तो हुन्छ?
यही होइन, जनतासँग हामी आग्रह गर्छौँ, जनता बिचमा हामी जान्छौँ, जनताले बिस्तारै अब बुझ्छन्। सायद अब चाहिँ पटक पटक धोका खाइरहेका छन् यिनी पुराना दल र नेताहरूबाट, अब जनताले बुझ्छ भन्ने मलाई लाग्छ।
नयाँको पनि देखिएन र 21 सिट जितेको नयाँ अहिले सरकारमा त्यही मन्त्रालय चाहिन्छ हैन, आमा मलाई त्यही के चाहिन्छ भन्ने जस्तो एउटा गीत छ, त्यस्तै शैलीमा जसरी प्रस्तुत हुन्छ र त्यहाँ जे गरिरहेको छ नि त्यसले नयाँको पनि देखिएन र भाङ्राको गति।
अनि त्यसो भएर त त्यो पार्टी भने नि त भने त्यस्ता वैकल्पिक शक्तिहरू जो चाहिँ प्रष्ट एउटा विचारमा प्रतिबद्ध छन्, जसको चाहिँ एउटा निष्कलङ्क चरित्र स्वभाव छ, त्यस्ता शक्तिहरू, त्यस्ता व्यक्तिहरूलाई चुन्नुहोस् भन्ने मेरो भनाइ हो।
त्यो चाहिँ को हो? तपाईँ
जनताले छान्छ, जनतालाई हामी भने जनताले छुट्याउँछ।
7 वर्षमा 6वटा दल फेर्नु भएछ तपाईँले,
त्यो सत्य होइन। हामी नयाँ वैकल्पिक शक्ति अभियानभित्र विभिन्न पक्ष जोडिने क्रममा नाममा थोरै फेरबदल, तर समाजवादी भन्ने शब्द हेर्न सुरुदेखि नयाँ शक्ति छँदाखेरि हाम्रो विचार समुन्नत समाजवाद भन्ने छ र हाम्रो चाहिँ 5 6 भनेर स्वाधीनता, सङ्घीयता, सुशासन, समृद्धि, समाजवाद भनेका छौँ। त्यति बेलादेखि पछि हामीले उपेन्द्रजीसँग एकता गर्दा पार्टीको नाम समाजवादी पार्टी राख्यौँ, त हाम्रो सिद्धान्त 5 6 नै छ। पछि महन्तजीहरूसँग हामीले एकता गऱ्यौँ, जनता शब्द जोड्यौँ, जनता समाजवादी पार्टी भन्यौँ र त्यो उहाँहरूसँग नमिलेपछि अहिले हामीले नेपाल समाजवादी पार्टी भनेका छौँ र हाम्रो नीति कार्यक्रम एउटै छ।
त्यो पनि तपाईँसँग छ कि छैन भइसक्यो नि खल्तीमा,
के फरक हुन्छ किन होइन?
अपहरण गरेर लैदिने भइसके,
अहिले अब हाम्रो अस्तिको भर्खरै फागुन 5 गतेको हाम्रो जुन बैठकमा, यो चैत 5 गतेको बैठकमा 70% बढी साथीहरू उपस्थित हुनुभएको छ। बहुमत, अत्यधिक बहुमत हामीसँग छ, पार्टी हामीसँग रहन्छ होइन।
त्यही भन्नुहुन्छ उहाँहरू पनि।
यो त उहाँले ढाँटचाल किन गरिराख्नु भएको छ भने यसो गरेर अल्झाइदिएर मुद्दा हाल्ने, अल्झाइदिइराख्ने छ। अब हामी त्यसबाट विचलित छ, हामी त राजनीतिक प्राणी हौँ, राजनीतिक जनता बिचमा हामी जान्छौँ।
अर्को तपाईँले कस्तो संवेदनशील विषय भन्नुभएको छ भने नि, दशकौंदेखि 3 देखि 4% भन्दा माथि आर्थिक वृद्धि दर हासिल भएको छैन। देश श्रम निर्यात र वस्तु आयातको दुष्चक्रमा फसेको छ। व्यापार घाटा र वैदेशिक ऋण वर्षेनी चुलिँदै गएको छ। पहिले उद्योग र पछि कृषि क्षेत्र पुरै धराशायी भएको छ। शिक्षा र स्वास्थ्य क्षेत्रको सुधारको कुरा छेपाराको कथामा सीमित भइसक्यो। यस्तो गम्भीर अर्थ राजनीतिक संरचनाको समस्या हल नगरी देश कसरी समृद्ध बन्छ? अप्ठ्यारोमा परे पछाडि तपाईँलाई यस्तो यस्तो ब्रह्मज्ञान आउँछ।
यो कुरो मैले संसदको अभिलेखमा हेर्नुहोला, प्रत्येक वर्ष सरकार बजेटको नीति कार्यक्रमको बेला यो कुरा बोलेको छु, संवैधानिक समितिमा बोलेको छु। केही संरचनात्मक सुधार नगरेसम्म देश चाहिँ अगाडि बढ्दैन भनेर मैले त्यति बेला सरकारलाई, अर्थमन्त्रीलाई नारा पनि दिएको छु। 2 अङ्कको आर्थिक वृद्धि दर 2 दशक निरन्तर यो नारा बनाउनुहोस् र त्यसको निम्ति पुँजी जुन परिचालन गर्नुपर्छ, जुन एउटा थम रुल हुन्छ, त्यो भनेको जिडिपीको 40% जति विकास खर्च गर्नुपर्छ। त्यो भनेको अहिले 50 खर्बको हाम्रो जिडिपी छ, प्रत्येक वर्ष 20 खर्ब रुपियाँ विकास खर्च गर्नुपर्छ भन्छ त्यसले, जबकि अहिले हामी 3-4 खर्ब पनि गर्न सकिरहेका छैनौँ। हो, त्यसो गर्यो भने 2 अङ्कको आर्थिक वृद्धि दर हुन्छ। त्यो 2 अङ्कको आर्थिक वृद्धि तपाईँले 2 दशकसम्म, जसरी चीन लगायतले गरे 30 वर्षसम्म हामीले गऱ्यौँ भने अर्थतन्त्र रूपान्तरण हुन्छ, यो तेस्रो विश्वको स्तरबाट पहिलोमा पुग्छ भन्ने हो। उहाँहरू सुन्दै सुन्नुहुन्न, कुरै गर्न चाहनुहुन्न। त्यही कुरालाई मैले यहाँ पोइन्ट आउट गरेको।